पोखरामा LP Devkota Memorial English boarding स्कुलको बस दुर्घटनामा परेको छ। पोखरा महानगरपालिका वडा नम्बर 21 मट्टीखान नजिकै बस दुर्घटना भएको छ। उक्त दुर्घटनामा 6 वर्षीय प्रिन्स विक र 33 वर्षीय आरती विकको मृत्यु भएको छ। उनी बसकै सहयोगी हुन् र दुर्घटनामा घाइते भएका सबै विद्यार्थीहरूलाई अहिले उद्धार गरी गण्डकी मेडिकल कलेज, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र मणिपाल शिक्षण अस्पतालमा ल्याइएको छ। कसैलाई केही नहोस् भनी म प्रार्थना पनि गर्न चाहन्छु। र सभामुख महोदय, स्कुल बसको स्पिड लिमिट तोके पनि सशक्त कडाइको साथ कार्यान्वयन भइरहेको छैन सभामुख महोदय। त्यसकारण नेपाल सरकारले उक्त कडाइका साथ प्रत्येक स्कुल बसलाई कुन नियम लागू गरेर हुन्छ, छिटोभन्दा छिटो चाहिँ हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएर यो कडाइका साथ नियम लागू गर्न पनि म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, उड्नेबाट यात्रा गरे लास नै नचिनिने र गुड्नेबाट यात्रा गर्दा लास नै नभेटिने, कति असुरक्षित छ हाम्रो यात्रा देशमा।
सकेको छ। उक्त।
मृत्युले विभेद देखेको दिन अब उपरान्त यस्तो दिन नआओस् सभामुख महोदय। सभामुख महोदय, बीपी भन्नुहुन्थ्यो उत्पादन, विवेक र उद्यमशीलतामा जोड दिनुपर्छ भनेर। नेपालमा प्रजातन्त्र आएसँगै देशमा गणतन्त्र स्थापना भई सङ्घीयतामा मुलुक अगाडि बढिरहेको अवस्थामा तीन तहका सरकारबाट आफ्नो जिम्मेवारी पुरा गर्न उद्देश्यले ऐन कानुन तथा नियमावली समेत जारी हुँदै आएका छन्। यसै सन्दर्भमा गण्डकी प्रदेश सरकारले प्रदेश स्तरीय यातायात सम्बन्धी ऐन कानुन तथा नियमावली जारी गर्दै आएको अवस्थामा कयौँ बुँदाहरू यातायात व्यवसाय विरुद्ध छन्। व्यवसायी आबद्ध राष्ट्रिय महासङ्घ, स्थानीय समितिहरूसँग कुनै छलफल नै नगरेको कारण यातायात व्यवसायीले पटक पटक गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण गराएकोमा कुनै पनि सुनवाई नभएका कारण 2081 4 महिना 10 गते ट्याक्सी पेसामा आबद्ध मजदुर र सङ्घ संस्थाहरू आन्दोलनरत छन्। व्यवसायीका जायज माग पुरा गर्ने सरकारको कर्तव्य हो भने नाजायज मागमा चनाखो पनि हुने हो। ऐनमा व्यवस्था नै नभएको रातो प्लेट 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनलाई सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न दिन लागेको प्रति मजदुर, चालक र व्यवसायीहरूको ध्यान आकर्षण भई ज्ञापन पत्र बुझाएको अवस्थाको छ। कानुन विपरीत सवारी ऐन 2049 को दफा 8 को उपदफा 1 र दफा 12 को उपदफा 1 को बरखिलाफ हुने गरी कानुन निर्माण गरी निजी रातो प्लेटका सवारी सार्वजनिक सवारी साधन सरह नीति कार्यान्वयनमा ल्याउने प्रक्रिया अगाडि बढाएकोले व्यवसायी आन्दोलनरत छन् व्यवसायीहरू। अहिलेको 21औँ शताब्दीमा बनेका प्रविधि पठाओ र इनड्राइभ जस्ता एप्लिकेसनको विरुद्ध होइनन् उनीहरू। उनीहरू प्रविधि प्रयोग गर्न तयार छन् र उनीहरूमाथि लागेको मिटरमा नहिँड्ने, यात्रु ठग्ने भन्ने जुन विषय छ यसमा व्यवसायी पनि तयार हुन जरुरी छ र उनीहरू यसमा पनि तयार छन्, मिटरमा चल्न तयार छन्। राज्यले मिटरमा चल्ने वातावरण पनि बनाइदिनु पर्ने हुन्छ। अहिलेको प्रविधिमा जोडेर महँगो तेललाई पनि मध्यनजर गरेर प्रविधियुक्त बनाइदिनु पर्नेमा यातायात व्यवसायीको माग रहेको छ। दैनिक मिटर चेक जाँचको लागि यदि कुनै पनि ट्याक्सीहरू सम्बन्धित निकायमा गएर चेक जाँच गराउनु पर्यो भने अहिलेको गण्डकी प्रदेशभरि रहेको ट्याक्सीहरूलाई चेक जाँच गर्न वर्षौँ वर्ष लाग्छ। प्रविधिहरू आएका छन्, यो मिटरलाई पनि टेक्नोलोजी मार्फत नै मजदुरहरूलाई सरल र सुलभ तरिकाले काम गर्न पनि राज्य र राज्यको निकाय तयार हुनुपर्छ। यो पेसामा धेरै विदेशबाट फर्किएका युवाहरू पनि छन्। घरघटेरी बैङ्कमा धितो राखेर यस पेसामा लगानी गरेर कयौँ मजदुरहरूलाई काम पनि दिइरहेका व्यवसायहरू पनि छन्, स्वरोजगार मजदुरहरू पनि छन्। यसै कारणले सभामुख महोदय, राज्यलाई पनि हानि नहोस् र काम गर्ने कामदार मजदुर र यातायात व्यवसायलाई पनि घाटा नहोस्। र हिजो मात्र गण्डकी प्रदेश सरकार र यातायात मजदुर र सङ्घ संस्थाबीच सहमति पनि भएको छ र उक्त सहमति 15 दिनमा कार्यान्वयन गर्न सम्बन्धित निकायमा रहेका प्रमुख व्यक्तित्वहरू छलफलमा जुट्नु भएको छ। यो छलफलले सकारात्मक दिशा लियोस्। धन्यवाद। नेपालको।